त्रिचन्द्र कलेजको पुनर्निर्माण एउटा ऐतिहासिक काम पनि हो र त्रिचन्द्र कलेजको पुनर्निर्माण अत्यावश्यक कुरा पनि हो। अब म यो त्रिचन्द्र कलेजमा म भर्ना भइसकेपछि चाहिँ अब 2072 सालमा त्रिचन्द्र कलेजको यो भवन चाहिँ भूकम्पले गर्दा भत्केको भवन हो र यसमा रेड स्टिकर लगाएको थियो हैन। त्यसपछि पनि हामी भर्ना भइयो अनि यहाँ चाहिँ क्लासहरू चलिरहेको थियो हैन। अब रेड स्टिकर लगाएको भवनमा पनि क्लासहरू चलिरहेको अवस्थामा चाहिँ तपाईँको अब भित्ताबाट पानी चुहिने अनि त्यसपछि इट्टाहरू खस्ने, विद्यार्थी घाइते हुने यो खालको समस्या थियो। अब त्यसको एउटा किन त्यो आइपऱ्यो भन्दाखेरि हामीसँग अरू बिल्डिङहरू थिएन, धेरै विद्यार्थी भएको कलेज भयो र 72 सालपछि तपाईँको 78 सालसम्म आउँदा पनि हामीले धेरै प्रयास पनि गरेकै हो बिचमा, तर 78 सालसम्म पनि सरकारको ध्यान चाहिँ यो शैक्षिक संस्थाप्रति गएन हैन। जस्तो त्रिचन्द्र कलेजको पुनर्निर्माण शैक्षिक यो नेपालकै पहिलो कलेज र ऐतिहासिक कलेज पनि हो र काठमाडौँको मुटुमै भएको कलेज भए पनि सरकारको ध्यान नजाँदाखेरि उनीहरूको चाहिँ गभर्मेन्टको ध्यान चाहिँ कहाँ गयो भन्दाखेरि भ्यू टावर बनाउने होइन, त्यति बेलाको बजेटहरूको तपाईँको दुरुपयोग हेर्नुभयो भने भ्यू टावर बनाउने, अब ठुल्ठुला बिल्डिङहरू बनाउने, तर एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ ध्यान नगएको कारणले गर्दा हामीले 2078 सालमा चाहिँ हामी आफैले लिड गरेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले यो मुभमेन्टको चाहिँ लिड गरेको हो। सुरुमा हामीले यसको जिम्मेवारी पाएको चाहिँ तपाईँको पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो, त्यसलाई पनि धेरै पटक हामीले चिठी विज्ञप्ति दिने, अब यो बनाउनको लागि पहल गरेकै हो। पछि पुनर्निर्माण प्राधिकरण खारेज भयो होइन, त्यस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत थियो। हामीले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, क्याम्पसको एडमिनिस्ट्रेसनलाई पनि भेट्न लगायौँ, धेरै प्रयासहरू गऱ्यौँ तर सफल हुन सकेन। त्यसपछि हामीले सरकारकै ध्यान खिच्नको लागि चाहिँ हामीले 2078 सालको चैत्रबाट चाहिँ यो मुभमेन्टलाई अलि स्ट्रिक्टली, अलि रिगरसली नै लाने प्रयास गऱ्यौँ। हामीले 5 महिना चाहिँ निरन्तर आन्दोलनहरू गऱ्यौँ। जस्तो 78 सालमा हामीले एउटा ब्यानर फ्लेक्स माथि घन्टाघरको यो बिल्डिङको टपमा चाहिँ राखेर एउटा फ्लेक्स हामीले सिम्बोलिक एउटा प्रोटेस्ट गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ कक्षा कोठाको अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले सडकमै बसेर चाहिँ विद्यार्थीहरूले पढ्न बाध्य भएको कारणले गर्दाखेरि सडकमा एउटा लाइनमा चाहिँ विद्यार्थीहरूले पढेर एउटा सिम्बोलिक अर्को प्रोटेस्ट गरेका छौँ, जुन चाहिँ हिस्टोरिक थियो। 2079 सालमा चाहिँ त्यो गरियो। त्यसपछि 79को असारमा गऱ्यौँ। त्यसपछि एउटा सोलिडारिटी मार्च, त्यसपछि एउटा तपाईँको ब्यानर एन्ड फ्लेक्सको चाहिँ घन्टाघरबाट चाहिँ तलसम्म आउने सेभ त्रिचन्द्र लेखेको ब्यानर चाहिँ हामीले प्रदर्शन गर्ने यो खालका र धेरै गभर्मेन्टको निकायहरूलाई पनि भेट्यौँ र गभर्मेन्टले चाहिँ त्यति हुँदासम्म पनि हामीलाई चाहिँ विद्यार्थीहरूको आवाजलाई चाहिँ कमजोर सोचिरहेको थियो र अन्त्यमा चाहिँ हाम्रो निरन्तरको आन्दोलन, निरन्तरको दबाव र रेगुलरली विद्यार्थीहरूको चाहिँ सहभागितामा हुने ठुल्ठुला अभियानहरूले चाहिँ र लिडरसिपले पनि सुनिदिएको कारणले 2079 सालको तपाईँको भाद्रमा चाहिँ CILPIU भन्ने छ होइन, सेन्ट्रल लेभल तपाईँको यो के भन्छ इम्प्लिमेन्टेसन के छ यार यो ए कट गर्नु मिल्छ पछि? अनि त पछि चाहिँ अब हाम्रो रिगरस आन्दोलनहरू पछि चाहिँ हामीले यो CILPIU भन्ने छ तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गतको, यसले चाहिँ हाम्रो कलेजको ठेक्काको लागि आह्वान गर्यो र गभर्मेन्ट पनि बाध्य भएर त्रिचन्द्रको आन्दोलनमा चाहिँ बाध्य भएर यो बजेटको बिड खोल्यो। त्यसपछि काम चाहिँ 2079को तपाईँको चाहिँ मङ्सिर जस्तोबाट सुरु भयो र यो ठेक्का चाहिँ यहाँको अहिले कम्पनीले पाएर काम गरिरहेको छ। यसको ठेक्का चाहिँ तपाईँको 54 करोडको चाहिँ त्यति बेला सिलिङमा चाहिँ यो सुरु भएको थियो। पुनर्निर्माण हुने समय सुरुमा यो तोकिएको समय चाहिँ तपाईँको 2 वर्षको समय हो होइन, जुन समय चाहिँ लगभग अब क्रस हुने अवस्थामा छ। काम चाहिँ भएकै छ, हामीले रेगुलरली चाहिँ यहाँ आएर काम छिटो हुनु पर्यो, हामीलाई कच्चा कोठा अहिले पनि अभाव छ, त्यो कारणले गर्दाखेरि चाहिँ काम रेगुलरली हुनु पर्यो भनेर निरन्तर दबाब दिइरहेका छौँ। अब यहाँको अहिले जो कम्पनीले चाहिँ ठेक्का पाएको छ उसले चाहिँ ऊ चाहिँ गभर्मेन्टबाटै बिडबाट चाहिँ आएको कम्पनी हो र उसले पनि काम त गरिरहेको छ, तर यो कलेजको जुन विद्यार्थीहरूको सङ्ख्या र हाम्रो जुन अप्ठ्यारो छ, विद्यार्थी अहिले पनि त्रिचन्द्र कलेजमा ह्युज नम्बर अफ स्टुडेन्ट भर्ना हुनुभएको, यो ब्याचमा मात्रै पनि धेरै विद्यार्थीहरू भर्ना हुनुभएको छ। करिब हाम्रोमा 12,000 जति विद्यार्थी अहिले पनि छ, त्रिचन्द्रको त्यो साख अझै पनि छ। त्यसैले हाम्रो लागि चाहिँ यो क्याम्पस छिटो बनिदियोस्, यतापट्टिको बिल्डिङ छिटो बनिदियोस् भन्ने हो। हाम्रो साइन्स बिल्डिङले मात्रै विद्यार्थीहरूलाई धान्ने अवस्था अहिले छैन होइन। त्यो भएको हुनाले अब उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अबको 5-6 महिनामा बन्ने जस्तो कुरा चाहिँ मैले सुनिरहेको छु।